उहाँ चाहिँ यहाँको मेन भनेको
हुनुभएको छ है।
उहाँलाई पनि चाहिँ 2000ले सम्मान म गर्दैछु है।
एउटा अध्यक्ष अर्थात् यहाँको भूमिलाई चाहिँ
ल वडा अध्यक्षज्यू पनि सम्मानित हुनुभएको छ है कलाकारसँगै।
2000लाई चाहिँ 2 लाख सम्झिनुपर्छ
प्रदान गर्ने।
ए 2 लाख होइन
होइन,
हो हो हो,
बढी हो नि यो त।
अनि सरकारले 4000लाई 4 लाख सम्झिनुपर्छ।
कलाकारसँगै वडा अध्यक्षज्यू पनि
सबैभन्दा ठुलो कुरो चाहिँ सम्मान
2 करोड।
सम्मानित हुनुभएको छ।
ठुलो कुरो हो।
हो हो,
त्यसले गर्दाखेरि जुन
2 करोड पाइयो है पैसा।
2 करोड।
हजुर, त्यसले गर्दाखेरि मलाई सधैँ पठाइदिइराख्नुहुन्छ, पठाउनुहुन्छ अनि सबैले यति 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 भाग लाउनुहुन्छ अनि बाँकी उफ्रिएको
2 करोड।
बल्ब बनाउने, बिजुलीको बल्ब बनाउने मान्छे,
सम्मान गर्ने, बल्ब बनाउने कसले के के बनाउँदै हुनुहुन्छ त्यो पनि भन्नु होला है। ल है, 1 2 3 4
बिजुलीको बल्ब
के अरे कुलमान
मा के अरे कुलमान घिसिङ हुन्छ।
कुलमान घिसिङ बनाउने मान्छे है।
ल कुलमान घिसिङ बनाउने हाम्रा भाइ हुनुहुन्छ खम्मर लिम्बू।
राईहरू हुन सक्छ, किनकि काम गर्दै जाँदाखेरि कसैले काम गरेको चाहिँ एउटा तारिफ गर्दैन भनेदेखि त्यो मान्छेले अघि बढ्न सक्दैन कि त उसले नराम्रो भनिदिनु पऱ्यो कि त राम्रो भनिदिनु पऱ्यो, त्यसपछि एउटा अघि बढ्ने एउटा जोस बढ्छ, जागर बढ्छ। त्यसले गर्दा भाइहरू पक्कै पनि उहाँहरूको नाम टिपिराख्नु के हो, अहिले नानाको ऊबाट लिएर उहाँलाई सम्झिराख्नु, उहाँले फलो गरिरहेको छ। र
भयो। त्यही हेरेर फेरि अहिले चाहिँ तारा राई भन्दा पनि उहाँको मिसेसले चाहिँ रहेछ क्या बढी, होइन त्यो गर्नुपर्छ, उहाँहरू खाइ नखाइ छुट्याउनु हुँदैन।
हजुर, छुट्याउनु हुँदैन, सबैजनाले गर्नुपर्छ।
मूर्तिकार भनेको कला भनेको समान हुन्छ, यो चाहिँ गर्नुपर्छ भनेर दबाब अथवा दिनुपर्छ भनेर जोड गरिसकेपछि अनि नानाको हातमा पठाइदिन्छु।
हजुर, सबैको सम्मान हो। हजुर।
नाना एउटा पुलको हुनुभएको छ, जतिचोटि नाना आउँदाखेरि रितो हात आउनु भएको छैन। यो चाहिँ अब यो।
शान्तिको वरदान डाक्टर महावीर पुन विकासमा अहोरात्र खटिरहने वैज्ञानिक उहाँ नै हुन् भनेर उहाँलाई मैले औँल्याएको थिएँ। देश विकासमा अभाव।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क र मेरो अगाडि चाहिँ देखिराख्नु भएको छ चारको स्तम्भ र यो सँगै चारको भुइँमा पनि अहिले काम धमाधम भइरहेको छ र म्याक्स टिम आज चाहिँ बेलैमा आएर बेलैमा फर्किसक्नु भएको छ, किनभने आज फायर लाइन कोकाखा खानेपानी पाइपलाइन संरक्षणको लागि फायर लाइन बनाउनको लागि गइसक्नु भएको छ भने आजको काम पनि देखाउनेछु। म हिजो चाहिँ यो एक पाटामा चाहिँ एजिङ वाल लाएर हैन सकिसक्नु भएको छ भने यतापट्टि अब भोलि लाउनु हुनेछ र अहिलेको काम चाहिँ यस्तो छ है। एजिङ वाल यो वरिपरि बस्नेछ र यहाँबाट चाहिँ बाटोको भाग यो यतापट्टिको बाटो रहेको छ भने अहिले यो सोलिङको काम पुरा भइसकेको छ र त्यही फर्माहरू चाहिँ निकालेर भोलि चाहिँ यतापट्टि लगाइनेछ र आज निकै ठुलो टिम हुनुहुन्छ र यहाँ चाहिँ आज जति पनि कलाकारहरूले यहाँ काम गर्नुभएको छ, श्रमदान गर्नुभएको छ, उहाँहरूलाई चाहिँ दाता मार्फत चाहिँ दाताले नै सम्मान गर्दै हुनुहुन्छ र त्यसको लागि नै आज यो सबैजना यहाँ उपस्थित हुनुभएको छ भने अहिले को मार्फत भन्ने कुरा चाहिँ अहिले शिव बान्तवाबाट चाहिँ अहिले जानकारी हुनेछ। उहाँकै प्रतीक्षामा सबैजना र धमाधम काम भइरहेको छ र ढुङ्गामा जीवित मानिसहरूको होइन यो मूर्ति, यो धरानमै पहिलो काम र अहिले चाहिँ यस्तो छ है, यहाँ धमाधम काम भइरहेको छ र अहिले यो विशेष गरी सुवर्ण नेम्बाङ दाजुको डायरी होइन, डायरीबाट र यसमा चाहिँ काम भइरहेको छ र अहिले के काम भइरहेको छ भन्ने कुरा हो।
जो व्यक्ति मान्छेको कल्चर उहाँहरूले नै लिएर निर्माण गर्ने, त्यो खालको काम गर्ने अनि नयाँ बन्ने घरहरूमा नगरपालिकाले चाहिँ अनिवार्य दुईवटा बिरुवा अनि अनिवार्य एउटा कला चाहिँ जो व्यक्ति छ ऊ आफ्नै कल्चरको अथवा उसले चाहेन अर्को कल्चरको पनि उसले राख्न सक्ने, उसको घर अगाडि चाहिँ त्यो कल्चर देखिने एउटा कला राख्यो भने कलाको सहर हुन्छ क्या आफै पनि।
यस्तो छ है, नगरबाट हुनुहुन्छ, आज रोजन दाई पनि हुनुहुन्छ र अहिले चाहिँ यो पुस्तकको आकारमा होइन तयार हुँदैछ। यो भित्र चाहिँ
धरान घुम्न आउने मान्छे त भानुचोकबाट ठ्याक्क केसिटी सफारी चढ्यो, धरान घुम्ने हो कि अर्को चोक त्यो सफारीहरूलाई कति मजा नि, प्रत्येक चोक घुमाउँदै लग्यो उनीहरूको पनि कमाइ भयो।
रहनेछ सुवर्ण नेम्बाङ को डायरीबाट। यस्तो छ।
यता चाहिँ सुवर्ण नेम्बाङ दाजुको कविता सेवारो दाजु ल हेर्नका लागि आइसक्नु भएको छ। सेवा।
यसलाई अलिकति कटिङ नगर्दाखेरि यसले उठाउनु नसकिने रहेछ कि।
ए हजुर,
पछि स्ट्यान्डमा राख्यो भने मात्रै राम्रो देखिन्छ।
अब यसलाई कसरी राम्रो बनाउने, कसरी काम गर्ने भनेर अनुगमनको लागि भनौँ यहाँ रोजन दाई पनि हुनुहुन्छ है।
यससँग यो सम्मान छ अहिले हाम्रो सुवर्ण नेम्बाङ दाजु आइपुग्नु भएको छ, युकेबाट हाम्रो
यस्तो छ है
पाहुना पनि आउनु भएको छ।
हाम्रो अध्यक्षजीले त के हाम्रो डाक्टरको हाम्रो पुनको गर्नुपर्छ है भाइ भन्नु।
ए हाम्रो महावीर पुन त्यो चाहिँ त्यो किताब छ नि, त्यो पनामा राख्ने कि भन्ने कुरा भएको छ।
ए त्यो चाहिँ यो लौरेको सम्मान हामी लपन छप्पन जान्दैनौँ, हामी इमान्दारी छौँ भन्नु मैले त्यो एउटा दिएको थिएँ। हो, त्यो चाहिँ लौरेहरूले सम्मान दिएको शब्द हो भनेर लेख्दा हुन्छ कि, त्यस्तो पनि हुनसक्छ होइन।
हजुर हजुर।
विकासमा अहोरात्र खटिरहने
दाजु एकचोटि सुनाउनु तपाईँ सुरुदेखि नै दाजु।
महावीर पुनको
के हो?
डाक्टर महावीर पुनको कविता दाजुले लेख्नु भएको थियो।
कविता सुवर्ण दाजुले लेख्नु भएको
हाम्रो दाजु पनि युकेबाट आउनु भएको छ, दाईको छेउमा आज यो।
हजुर
र अनि यहाँ लेख्न लागेको कविता पनि दाजुले आज उहाँलाई सुनाइदिए हुन्थ्यो झन् राम्रो है।
हजुर।
ल दाजु,
ल अझ मेरो चालो यादुचन्द्र लाउती पहिलोचोटि यहाँ आज ढुङ्गे कला पार्कमा छिर्दै हुनुहुन्छ। मैले छिराउँदैछु भन्नु, मैले जति परिचय दिँदैछु।
हजुर। सुवर्ण दाईको डायरी ढुङ्गामा बन्दै गरेको ठाउँमा।
अनि हजुर, मेरो डायरी ढुङ्गामा बनेको छेउछाउमा अब गर्दाखेरि अब यहाँहरूको अनुरोधलाई स्वीकारेर मैले डाक्टर महावीर पुन आउँदाखेरि हामी तिन भूपूहरूले, तिनतिरका भूपूहरूले हामीले सम्मानस्वरूप मलाई एउटा शब्द कोर्नु लाउनु भएको थियो।
हजुर हजुर
हतपत कोरेको त्यति राम्रो त छैन। आज तपाईँहरूको जुन
अनुरोध।
कुरालाई स्वीकारेर, अनुरोधलाई स्वीकारेर म यहाँ पढ्नु लागेको छु।
हजुर हजुर
श्रोताहरूलाई मिल्छ कि मिल्दैन, श्रोताहरूले यसो कमेन्ट गरिदिनुहोस् भनेर अनुरोध गर्दछु।
हजुर हजुर।
21औँ शताब्दीको वरदान डाक्टर महावीर पुन विकासमा अहोरात्र खटिरहने वैज्ञानिक उहाँ नै हुन् भनेर उहाँलाई मैले औँल्याएको थिएँ।
वाह, अहो,
देश विकासमा अभाव देखाउँदै सरकारलाई माग राख्दै कति मन्त्रालय धाउनुभयो होला, तर समस्या जस्ता त्यस्तै अब उस्तै क्या, कहिले पनि हल नहुने। हाम्रो देशको महान वैज्ञानिक डाक्टर महावीर पुन सतीले सरापेको यो देशको वैज्ञानिक उहाँ नै हुन् भनेर मैले उहाँलाई नै औँल्याइदिएको थिएँ।
उहाँलाई औँल्याउनु भयो। अहो,
स्वार्थ बिना हजुरको किताब बेची हिँड्दैछौ, कुना काप्चाका सोझो जनतालाई कुरा बुझाइ हिँड्दैछौ। आहा, कति विज्ञ वैज्ञानिक डाक्टर महावीर पुन, सरकारले नहेरे पनि नटेरे पनि नडगमगाउने उहाँ नै हुन् भनेर फेरि औँल्याइदिएँ उहाँलाई।
हजुर,
फिकार नगर्नुहोस् डाक्टर साहब, फिकार नगर्नुहोस् हौ डाक्टर साहब, बुझ्या छौँ, सम्मान गर्छौँ हामी भूपूहरूले भनेर भनेको थिएँ। लप्पन छप्पन जान्दैनौँ हामी गोर्खा भूपू लागि पर्छौँ लागि पर्छौँ भनेर मैले वाचन गरेको थिएँ।
गोर्खा चौतारीमा।
गोर्खा चौतारीमा। हजुर हजुर,
वाह, ल यो सँगै अब यो लाग्दाखेरि चाहिँ यो त्यस्तो मैलो लाग्छ कि ढुङ्गा भन्ने ठाउँ
ल अहिले भर्खरै हामीले सुवर्ण दाजुको महावीर पुनको लागि उहाँले कोर्नु भएको कविता पनि सुन्यौँ र यहाँ पुरै यो सुवर्ण नेम्बाङ दाईको डायरीको स्वरूप फेरिएको छ र कसरी तयार हुन्छ हामी अवश्य पनि
एक हप्तापछि बिस्तारै रातो, दोस्रो हप्तापछि पुनेन्द्र मामाको जस्तो कलर हुन्छ होइन। अनि यो उहाँको चाहिँ खटाइ त्यतै माथि गयो उहाँको माथि जानुभयो उहाँ।
जानुभएको छैन, अहिले जाँदैछु।
जानकारी दिनेछौँ।
अब त्यहाँ जाँदै सबभन्दा पहिला
अहिलेको अवस्था चाहिँ यस्तो छ। ल अहिले चाहिँ सबैजनाको पर्खाइको घडी सकिएको छ। शिवनाना आइसक्नु भएको छ। ल
बोलाउनु नि
नमस्कार शिवनाना। ल हातभरि खदा, हातभरि खदा
हजुर, हातभरि खदा यहाँ हाम्रो मूर्तिकारहरूलाई चाहिँ म सम्मान गरौँ भनेर, शिर उभाउने गरौँ भनेर चाहिँ।
है, शिर उभाउने
हजुर, सेवा।
सेवा।
हजुर, यता त्यतै गर्नुपर्छ, त्यता होइन बस्नु हुँदैन।
ए ल शिवनानालाई सबैजना होइन पर्खाइमा अहिले आइसक्नु भएको छ। अब यहाँ कलाकार भाइ दाजुहरू पनि आइसक्नु भएको छ। अघिबाट पर्खेको पर्खेकै है,
म त उसमा थिएँ नि, के अरे केराबारीमा,
केराबारीबाट है,
केराबारीबाट कति 25 मिनटमा 30 मिनटमा आइपुग्यो होला।
यस्तो छिटो।
ल आउनु आउनु आउनु।
म त पहिला 6 जना हुनुहुन्छ होइन त भाइ?
झोला नखोल्नु न।
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ सबैजना कलाकारहरू चाहिँ आफ्नो पोसाकमा आइसक्नु भएको छ भने रोजन दाई वडा अध्यक्षज्यू होइन, यता जसलाई पनि आउनु भएको छ, सँगै वडाबाट सदस्य
यो झोला आज ध्रुव दाइ कसरी जानुहुन्छ भनेर रोजन सर म आज वाच गर्दैछु यत्रोजना कसरी जान्छन् भन्ने छ कि मलाई। हिजो त रोजन सर माइनस हौ हामीलाई त।
नानालाई मुढामा राखौँ अनि त्यहाँ बसेर भन्नु कि
ओडालाई फेरि मलाई
वडाको कर्मचारी पनि आउनु भएको छ। यस्तो छ।
भोलि म्याक्सिमले मुद्दा हाल्छ है सन्जुलाई खनेको खाँचो सुर्क्यो भनेर।
दिदीले सुरु गर्नु।
ल अहिले 6जना कलाकार हुनुहुन्छ।
होइन।
हामी यो चारको स्तम्भ अगाडि छौँ।
ल अब मलाई आसन ग्रहण गराइदिनु भएकोमा धन्यवाद है। मेरो मोबाइल भाइ यता ल्याउनु त, मोबाइल स्विच एकछिन गर्नु पर्ला, त्यसपछि मात्रै बोल्नुलाई। हाम्रो यो शिर उभाउने कार्यक्रमका यो वडा नम्बर 4 खैरेनीटारको अध्यक्षज्यू अध्यक्ष धनबहादुर राईज्यू, साथै यस परिकल्पनाकार हाम्रा रोजन भाइ, साथै यस धरान नगरपालिकाको वडा नम्बर 4 मा एउटा अनौठो विचित्रकै भन्नु पर्ला सायद चाहिँ कि अब होइन, एउटा ढुङ्गे पार्क बन्दैछ। यो ढुङ्गे पार्कले एउटा धरानको नौलो शोभा बढिरहेको सबैजनाले हाम्रा मिडियाहरू मार्फतबाट हेरिराख्नु भएको छ। यो हाम्रा धरानका महानुभावहरूभन्दा विशेष गरेर बाहिर रहनुहुने र धरानका बासिन्दा नभएर बाहिरका व्यक्तिहरूलाई, मनका धनीहरूलाई चासो, चिन्ता अनि एकदमै छ। यो कुरा म सधैँ नै भनिरहन्छु। र विशेष गरेर म पहिला उहाँहरूको एकछिनमा चाहिँ उहाँहरूको नाम चाहिँ हाम्रा भाइले भन्दै जानुहुनेछ होइन। हाम्रा उहाँलाई चाहिँ म सबभन्दा पहिला चाहिँ म सेवा भन्न चाहन्छु। हाम्रा आदरणीय दाजु अनि तारा राई अनि भाउजू नैना राई, र उहाँहरू साँच्चै भन्नुपर्दाखेरि नेपालको पनि हुनुहुन्न, उहाँहरू चाहिँ भुटानको हुनुहुन्छ।
भुटान।
र भुटान अनि झापा हुँदै हाल उहाँहरू अमेरिकामा हुनुहुन्छ। अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटी बस्नुहुन्छ र उहाँहरू 14 वर्षदेखि चाहिँ अमेरिका बस्दै आउनुभएको छ। र नेपालप्रतिको माया अनि नेपालीप्रतिको माया कति छ भन्ने कुरो सायद मैले उहाँहरूको बारेमा भनिराख्नु पर्दैन। उहाँहरूको नाम लिइरहँदाखेरि अस्ति हाम्रा रोजन भाइ भावविह्वल हुनुभयो। हामी सबैजनाले हाम्रो आँसु खसायौँ र भुटानीहरूको बारेमा बोलिरहँदाखेरि हाम्रा रोजन भाइले सम्पूर्ण कुरा भनिसक्नुभयो। त्यो सम्झिँदाखेरि हामी पनि साँच्चै स्तब्ध हुन्छौँ। उहाँहरूले जुन हाम्रो मेयर हर्क साम्पाङ धरानको मेयरमा निर्वाचित भइसकेपछि र उहाँको परिकल्पनाबाट बन्दै गएको श्रमको अभियानबाट काम भइरहेकोमा उहाँले चाहिँ हरेक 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 अभियानहरूमा साथ सहयोग गर्दै आउनुभएको छ। र जसमध्ये त्यहाँदेखि अहिले धरान 4को यो खैरेनी टारमा हाम्रो यो ढुङ्गे पार्क बनिरहेछ। सायद कसलाई लागेको थियो होला र यो खोलाको टिलमा रहेको एउटा यो चाहिँ अब अहिले नै जग्गामा सायद ओगट्न पाएदेखि, ओगटेको भएदेखि यहाँ घर टहराहरू बनिसक्थ्यो होला। तर ती यो खाली जग्गालाई चाहिँ यस्तो राम्रो परिकल्पना गर्नुभएकोमा हाम्रा वडा अध्यक्ष धनबहादुर भाइ र हाम्रा म रोजन भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि आज हाम्रा मूर्तिकारहरूले आफ्नो कला प्रदर्शन गर्ने एउटा ठाउँ पाउनुभएको छ। कला प्रदर्शन मात्रै होइन कि आज संसारले उहाँलाई चिन्ने मौका यसरी मनका धनी व्यक्तिहरूले चाहिँ गरिराख्नु भएको छ। र सबैभन्दा सुरुमा चाहिँ मैले यहाँनिर हाम्रा शङ्कर भाइलाई चाहिँ यहाँ जुन हाम्रो सन्दुक रोहितको अनि ढुङ्गामा तस्बिर खोपिरहेको यहाँ त सामाजिक सञ्जालबाट युट्युबमा देखिरहँदाखेरि हाम्रा 80 वर्षीय आमा इन्दिरा लिम्बू आमाले चाहिँ उहाँले त्यो देखिसकेपछि 38 वर्ष पछाडि अगाडि चाहिँ उहाँको आँखाको अपरेसन हेरिसके के अरे गरिदिनु भएको थियो अरे। अहिलेसम्म उहाँले चाहिँ एकदम राम्रो आँखा देखेको के अरे मैले देखिरहेको छु। त्यसले गर्दाखेरि र सन्दुक रोहितको आँखा खोप्नेलाई चाहिँ मैले पुरस्कृत गर्नै पर्छ भन्ने कति राम्रो सोच। उहाँले त्यति गर्नुभएपछि 10,000 पैसा पठाउनु भएको थियो। उहाँलाई मैले चाहिँ हामीले एउटा सम्मान स्वरूप दिएपछि दिइसकिसकेपछि आज उहाँ मात्रै हुनुहुन्न थियो होइन, र सुमन राई मात्रै हुनुहुन्न थियो र त्यसले गर्दाखेरि चाहिँ सबैको कला उत्तिकै सम्मान छ र सबैजनालाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्य लिएर कति राम्रो सोच है हाम्रा। अनि नैना राई भाउजू र तारा राई दाजुले अमेरिकाबाट हामीले चाहिँ जो जतिले यहाँनिर आफ्नो कला देखाइराख्नु भएको छ मूर्तिकारहरूलाई चाहिँ एउटा शिर उभाउने सबैजनालाई गरिदिनु होला भनेर मलाई यति ठुलो विश्वास गर्नुभएर आज सम्पूर्ण हाम्रा मूर्तिकार ज्यूहरूलाई चाहिँ मैले चाहिँ सबैको नाम मैले हिजो सोधेर लेख्छु भनेको थिएँ र त्यस्तै मेरो आपतकालीन अवस्था हुन्छ जतिखेर पनि, तर भाइले भन्नुहुनेछ र उहाँहरूलाई चाहिँ सबैजनालाई एउटा एक टुक्का एउटा तामासाही रूपले चाहिँ 4-4 हजार दिएर अनि उहाँहरूको सम्मान गरिदिनु होला भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ म सम्मान गर्दै जानेछु है। उहाँहरूले चाहिँ अब नाम भाइले भनिदिनु होला र नाम भन्दै जानु होला।
यतैबाट सुरु गर्नु। सुजन, ए
सन्जु राई,
सन्जय
ल
सन्जु
सन्जु राई,
सन्जु राई भाइलाई चाहिँ मैले चाहिँ सम्मान गरेँ है।
अनि मन्दिप थम्बर लिम्बू, ए
1 2 एकछिन बिस्तारो 1 2 3 4 ल है।
अध्यक्ष उतातिर तपाईँ उतै जानुहोस् छेली।
त्यसले ल उहाँलाई चाहिँ हजुरको यो कलाको सम्मानको लागि सम्मान गर्नुभएको छ है।
ओहो,
सधैँ तपाईँहरूको कलाको सम्मान यसरी नै भइरहोस्।
मन्दिप
र अब यता को भन्नुभयो थम्बर लिम्बू भाइलाई पनि र मैले सम्मान गरेँ।
खम्बर लिम्बू, बल्ब बनाउने, बिजुलीको बल्ब बनाउने मान्छे,
बल्ब बनाउने कसले के के बनाउँदै हुनुहुन्छ त्यो पनि भन्नु होला है। ल है, 1 2 3 4
बिजुलीको बल्ब
के अरे कुलमान
मा के अरे कुलमान घिसिङ, ल कुलमान घिसिङ बनाउने हाम्रा भाइ हुनुहुन्छ थम्बर लिम्बू।
कुलमान घिसिङ बनाउने मान्छे है। हजुर, अब
ल तपाईँको पनि कलाको सम्मान छ। 1 2 3 4 र
यता हाम्रो
उहाँले चाहिँ बुद्ध, गौतम बुद्धको
बुद्धको मूर्ति विनोद राई,
गौतम बुद्ध, ल ल ल विनोद राई, ल ल गौतम बुद्ध खोप्ने हाम्रा भाइ हुनुहुँदो रहेछ।
विनोद राई, ल
ल है, ल
Buddha was born in Nepal भनेर
वा
ल तपाईँलाई पनि है।
चाहिँ
खोप्ने मान्छे
ल यसै गरेर ल
विनोदले चाहिँ खोप्नु भएको छ ढुङ्गामा।
अब यहाँ उहाँलाई दाइलाई गराइदियो।
हाम्रो ल हजुर एउटा सिनियरिटीको हिसाबले गर्नुपर्ने थियो तर त्यस्तै हो होइन, सम्मान हो। ल र दाजुलाई पनि ल
हाम्रो ध्रुव दाई
ध्रुव
नेपालकी
ध्रुव चामलिङ, ल ल
चामलिङ।
उहाँले महावीर पुनको फोटो, नेपालको नक्सामा चाहिँ
1 2 3 4। उहाँले चाहिँ सबैभन्दा पहिला साँच्चै भन्नुपर्दाखेरि यो ढुङ्गे पाकलाई चिनाउने
सुरुवात गर्ने
हो,
सुरुवात गर्ने महान एकदम के अरे कलाको धनी हाम्रो दाजु ध्रुव चामलिङ हुनुहुन्छ। उहाँले चाहिँ अब राष्ट्रिय गान ढुङ्गामा खोपेर संसारलाई चिनाउनु भएछ। ल दाजुलाई पनि हिजो पनि मैले सम्मान गरेको थिएँ, आज पनि मैले सम्मान गर्दैछु है। ल अब यता
अनिल राई,
अनिल राई, उहाँले चाहिँ महावीर पुनको पुस्तक बनाउने मान्छे
अनिल राई, ल अनिल राई, ल महावीर पुनको पुस्तक है। ल अब अहिले पनि म पुस्तक बेच्दै आएको है, भाइलाई पनि मैले सम्मान गरेँ।
है। ल
त्यसै गरेर ल
जयकुमार राई,
हाम्रो जयकुमार राई,
जयकुमार राई, ल भाइलाई पनि मैले सम्मान गरेँ
उहाँ चाहिँ इमान सिंह
उहाँले चाहिँ
है।
चेम्जोङको
अलराउन्ड हाम्रो हेल्पर आर्टिस्ट,
इमान सिंह डायरी
हजुर टोटल्ली
होइन अलराउन्डर पनि गर्नुभयो, अनि फेरि चाहिँ इमान सिंह चेम्जोङको डायरी त सबै बनाउनु भयो नि त उहाँले,
अलराउन्ड हेल्पर आर्टिस्ट
इमान सिंह चेम्जोङको डायरी
को डायरी र फन्टेन।
डायरी
ल ल ल तपाईँलाई सम्मान गरेँ।
फुलटिन।
ताली वाह।
त्यहाँनिर एउटा खबर
ल
वडा अध्यक्षज्यू पनि सम्मानित हुनुभएको छ है।
गर्नै पर्छ उहाँलाई पनि चाहिँ 2000ले सम्मान म गर्दैन है।
उहाँ चाहिँ यहाँको मेन भनेको एउटा अध्यक्ष अर्थात् यहाँको भूमिलाई चाहिँ
ल, वडा अध्यक्षज्यू पनि सम्मानित हुनुभएको छ है कलाकारसँगै।
2000लाई चाहिँ 2 लाख सम्झिनुपर्छ
प्रदान गर्ने।
होइन 2 लाख होइन
होइन,
हो हो हो,
बढी हो नि यो त,
अनि सरकारले 4000लाई 4 लाख सम्झिनुपर्छ।
कलाकारसँगै वडा अध्यक्षज्यू
सबैभन्दा ठुलो कुरो चाहिँ
2 करोड,
पनि सम्मानित हुनुभएको छ।
सम्मान ठुलो कुरो हो।
हो हो,
त्यसले गर्दाखेरि जुन
2 करोड पाइयो है पैसा।
2 करोड।
हजुर त्यसले गर्दाखेरि मलाई सधैँ पठाइदिइराख्नुहुन्छ, पठाउनुहुन्छ अनि सबैले यति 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 भाग लाउनुहुन्छ अनि बाँकी उब्रिएको चाहिँ नानी तपाईँले पेट्रोल लाउनु है, फोन गर्नु है भनेर भन्नुहुन्छ होइन।
2 करोड।
यति ठुलो मनको धनी आदरणीय दाजु तारा राई नैना भाउजूलाई म शिवनानाको तर्फबाट यहाँलाई चाहिँ के भयो होइन एकदमै हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै सुम्निमा र पारुहाङले सधैँ उहाँलाई रक्षा गरिरहोस् होइन, नेपालप्रतिको माया सधैँ प्रगाढ यसरी नै भइरहोस् अनि सुस्वास्थ्य अनि दीर्घायुको कामना भन्दै र विशेष गरेर हाम्रा र उहाँहरूलाई चाहिँ हाम्रा रोजन भाइ अब यहाँको चाहिँ अब के अरे परिकल्पना होइन कला संयोजक साथै चाहिँ कि परिकल्पनाकार भाइलाई म केही कुरा राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
कला संयोजक हजुर
नाना तलै बस्नु।
धेरै बोल्नु चाहिँ मिलेको छैन, मेरो
हजुर हजुर हजुर।
थोरै बोल्नुहोस् न।
घाँटी प्रब्लम छ, त्यसले गर्दा सबैभन्दा पहिला धेरै धेरै धन्यवाद जो दाता हुनुहुन्छ उहाँलाई।
ताराजङ राई, ए तारा राई, नैना राई, उहाँ दुवैजना दाजु भाउजूलाई धेरै धेरै धन्यवाद।
तारा राई, जङ होइन तारा राई र नैना राई।
हाम्रो कलाकार साथीहरू सायद पहिलोचोटि होला यसरी सम्मानित आर्ट पुरस्कृत भएको होइन,
है।
पहिलोचोटि हो। ताली बधाई छ, बधाई।
ल
यो जुन पुरस्कृत हुनुभयो उहाँहरूको एउटा हौसला र एउटा प्रेरणा पनि तारा राईहरू हुन सक्छ, किनकि काम गर्दै जाँदाखेरि कसैले काम गरेको चाहिँ एउटा तारिफ गर्दैन भनेदेखि त्यो मान्छेले अघि बढ्न सक्दैन कि त उसले नराम्रो भनिदिनु पऱ्यो कि त राम्रो भनिदिनु पऱ्यो, त्यसपछि एउटा अघि बढ्ने एउटा जोस बढ्छ, जागर बढ्छ। त्यसले गर्दा भाइहरू पक्कै पनि उहाँहरूको नाम टिपिराख्नु के हो, अहिले नानाको ऊबाट लिएर उहाँलाई सम्झिराख्नु, उहाँले फलो गरिरहेको छ र बधाई छ। र यसरी नै सबैजना सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। र अरू त म केही भन्न चाहन्न। हाम्रो यो जुन ढुङ्गे कला पार्कलाई चाहिँ अघि बढाउनको लागि हाम्रो भैरवजी चाहिँ यसको मेन हाम्रो टिमको चाहिँ यो प्रोजेक्टको म्यानेजिङ डाइरेक्टर भनौँ, एउटा संयोजक, मेन संयोजक हाम्रो धनबहादुरजी हुनुहुन्छ। र त्यसलाई फेरि यहाँ म्यानेजमेन्ट जसरी अहिले व्यवस्थापन के के हरेक कुराहरू आउँछ नि त, कहाँ के गर्ने सम्पूर्ण कुरा चाहिँ हाम्रो भैरवजीले एमटिभी अनलाइनले हेर्नु भएको छ। र यो कलाकृतिहरू कसरी राख्ने, यसलाई यो पार्कलाई कस्तो बनाउने, भोलिको दिनमा कस्तो हुन्छ यसको लुक्स भनेर चाहिँ सम्पूर्ण कामहरू चाहिँ मैले नै हेरिरहेको हुँदाखेरि यसलाई चाहिँ पुनरुत्थान दिनको लागि यतिले पर्याप्त छैन, हामीले धेरै काम गर्नु छ। अब हामीसँग अलिअलि कलेक्ट भएको दाताले दिनुभएको खर्चले हामीले यो पनि निर्माण गर्दैछौँ, लाग्ने खर्च र निर्माण गर्ने काममा चाहिँ टोटल्ली हाम्रो म्याक्स टिमले गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ 15-16 लाखको प्रोजेक्ट हुन्छ, यदि उहाँहरूलाई हामीले खर्च दिएर गर्ने हो भनेदेखि उहाँले सशुल्क चाहिँ निःशुल्क चाहिँ काम गरिदिइरहनु भएको छ। उहाँहरू पनि कलाकार नै हो, एउटा यस्तो स्तम्भ बनाउँदै हुनुहुन्छ, चार बनाइदिँदै हुनुहुन्छ।
चार बनाइदिनु भयो।
त्यसले गर्दा सबैजना यसरी जुट्नु भएको छ। सबैजना अब हाम्रो दिदी अन्यायको विरोधी, नामै अन्यायको विरोधी, उहाँ हरेक काममा पहिल्यैदेखि जसलाई अन्याय पर्छ त्यहाँ बोल्ने हो र अन्यायको विरोधी नामै त्यस्तो हो। त्यसले गर्दाखेरि उहाँ यसरी आएर चाहिँ हाम्रो साथीभाइहरूलाई चाहिँ सम्मान गरिदिनु भयो, धेरै धेरै धन्यवाद। त्योभन्दा धेरै चाहिँ जसले आज चाहिँ यो 5-5 लाख
4-4 लाख।
4-4 लाख चाहिँ सम्मान पाउनु भएको छ, उहाँलाई विशेष बधाईको साथ म यति नै भने हाम्रो अध्यक्षज्यूले दुई शब्द राखिदिनु होला दाताहरूलाई।
उहाँहरूलाई पनि विशेष बधाई।
2000 4000लाई चाहिँ
अध्यक्ष अलिकति आउनु न।
सबैलाई यहीँ बस्नु।
4 लाख सम्झिदिनु भएको छ।
साथै अस्ति हाम्रो सुमन राईलाई 5000 शिर उभाउनु गर्नु नै हाम्रो तारा दाजु नै है, उहाँले नै गर्नुभएको।
उहाँ नै हो, तारा राई नै, मैले
म सम्पूर्णमा
हजुर।
चिनिसकेँ।
धन्यवाद भुइँसरी नमस्ते गर्न चाहेँ। यहाँ नाना शिव नाना आजसँग सायद चारचोटि उहाँ सहयोग लिएर आइसक्नु भएको छ। मैले नानालाई सम्झेँ, गङ्गा दिदीलाई सम्झेँ, मिना सिंह दिदीलाई पनि सम्झेँ, सम्पूर्ण के अरे पत्रकार साथीहरूलाई पनि सम्झेँ। र यहाँ हाम्रो रोजन सरले भने जस्तै यहाँको चाहिँ डिजाइन गर्ने र मूर्तिकारलाई संयोजन गर्ने काम रोजन सरले गर्नुभएको छ भने यहाँको चाहिँ स्पोन्सरहरू, यहाँको चाहिँ के अरे सङ्घ संस्थालाई जोड्ने काम चुम्लुङ, यायोखा, ब्रिटिस लाउरेदेखि लिएर अरू विभिन्न कुरालाई जोड्ने काम चाहिँ भैरव सरले गरिरहनु भएको छ। र उहाँले फेरि यहाँ एउटा सामाजिक सञ्जालको मार्फत एउटा पुलको काम पनि गरिरहनु भएको छ। त्यसो हुनाले उहाँ लगायत टिना म्याम र अमृता म्याम दुवैजनाले एउटा के अरे अमृता म्याम कोच सम्हालिरहनु भएको छ भने टिना म्यामले पनि पूर्ण सहयोग गरिरहनु भएको छ। र यहाँको टिएलओ के अरे बुद्धिप्रसाद कोइराला लगायत आनन्द भाइ, स्थानीयवासी लगायत हाम्रो आदरणीय दाजु ध्रुव चामलिङ राई, उहाँले ओपनिङको के अरे मूर्ति राष्ट्रिय नेपालको नक्सामा राष्ट्रिय गीत खोपेर गरिदिनु भएको छ। र जुन कुरा चाहिँ हाम्रो हिम स्टार टेलिभिजनबाट हिजो हिम
हिमशिखर।
हिमशिखर।
शिखरबाट टेलिभिजनबाट हाम्रो एउटा यस्तो पोजिटिभ भाइस जाने खालको चाहिँ एउटा के अरे न्युज पनि प्रसारण भएको छ। त्यसमा चाहिँ रोजन सरको भर्सन, मेरो भर्सन र हाम्रो डम्बर राई सरको चाहिँ भर्सन छ होइन। त्यो भर्सन सुन्दाखेरि गौरव पनि लाग्छ, हामीले काम राम्रै गरेछौँ भन्ने जस्तो लाग्छ। तर त्यो के अरे काम न्युज बन्नमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा धरानको सम्पूर्ण सङ्घ संस्था, पत्रकार, यी मूर्तिकार, विशेष त मूर्तिकार भइहाल्नुभयो, त्यसमा यी के अरे शिवनानाहरू लगायत गङ्गा दिदी, मिना सिंह दिदीहरू लगायत सम्पूर्ण जो जति हामीसँग आज जोड्नु भएको छ र जसले उहाँहरू मार्फत हामीलाई आर्थिक डोनर गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ, स्पोन्सर गर्दै हुनुहुन्छ। मन धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरूले जसरी हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ, जसले गर्दा हामीलाई चाहिँ हरेक ठाउँबाट आज म बिहान मात्रै अमेरिका युएसबाट लगभग 1.5-2 घन्टासम्म बात मार्नुपर्ने क्या, यावत कुराहरूको चाहिँ यो के हो, यो के हो, यो के हो, मैले यसो सुने यस्तो गरेँ भनेर उहाँहरूले भन्नुहुन्छ र त्यसको सल्लाह दिनुहुन्छ होइन। एउटा भोपाल मानसिंह ग्याल्बो पाँच थरको हुनुहुन्छ, उहाँले पनि घन्टौँ चाहिँ सल्लाह दिनुहुन्छ, फोन दिनुहुन्छ र उहाँले 3जना स्पोन्सरलाई जोडाइदिएको भएको छ र चेक पठाइसकेको अवस्था छ। चेक नम्बर पठाएको हुनाले अब आज भोलि पर्सिभित्रमा तपाईँको पैसा आउँदैछ भनेर बिहान त्यो उहाँले भन्नुभएको छ। पाँच थरको भोपालमान ग्याल्बो तामाङ, उहाँलाई पनि धन्यवाद र ती पठाउने साथीहरूलाई पनि सम्झिन चाहेँ। अनि त्यस्तै गरी अर्को एकजना यम गुरुङ हुनुहुन्छ, उहाँ पहिलादेखि मसँग जोडिएको, उहाँले आज धेरै लामो समयसम्म कुरा गर्नुभयो। त्यो जुन हौसला चाहिँ हामीले प्रदान गरिरहेका छौँ यो मूर्तिकारहरूले जसरी आज हामीसँग छ सुमन राई र शङ्कर बराइली सर हुनुहुन्न, उहाँहरू बिदामा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँ बाहेक यी सम्पूर्ण मूर्तिकारहरूले जसरी आफूसँग भएको कला देखाउनु भयो, जस्तो हाम्रो जयकुमारको म चाहिँ कुरा लिन्छु, उहाँ अघि पनि भन्नुभयो एउटा अलराउन्डर लेबर मूर्तिकार भन्नुभयो उहाँले होइन, तर उहाँले पहिलोचोटि ढुङ्गाको काम गरिरहँदा इमान सिंह चेम्जोङको डायरी हाम्रो गालाभन्दा चिल्लो बनाउनु भएको छ।
फुलटिन बनाउनु भयो ढुङ्गाको।
फुलटिनमा टपक्क टिपेर लेखौँ कि जस्तो लाग्छ क्या घरिघरि त म त, त्यस्तो बनाउनु भएको छ। अनि यस्तो कलाको धनी वास्तवमा ढुङ्गे कला पार्कले रोजन सर मार्फत त्यो मूर्तिको त्यो कलाकारको प्रस्फुटन भएको छ क्या। अब अघि तपाईँलाई फोन गर्यो होला एउटा व्यक्तिले, माथि थाउजन्ड बिग बुद्धमा एउटा के मूर्ति बनाउनु पर्ने के गर्नुपर्ने मूर्तिकार चाहियो भन्दै यहाँ आउनु भएको थियो। रोजन सरले सबै व्यवस्था गरेर उहाँको नम्बर लानु भएर दिएर यहाँ हेरिहेरी जानुभयो। हेर्नु है, अब यहाँ ढुङ्गे कला पार्कमा आयो भने मूर्तिकार सबै भेटिन्छ भन्नु छ। हाम्रो मूर्तिकारहरू छुट्टीमा छन् होइन, कोही व्यस्त छन्, तैपनि हाम्रो ढुङ्गे कला पार्कले त्यतिको चाहिँ दिएको छ। तर त्यो कुरामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँको स्थानीयवासी संरक्षण समिति लगायत सम्पूर्ण टिम, इन्टायर टिम र धरानवासी र धरान बाहिर बस्ने जसले धरानलाई चाहिँ समृद्धि बनाउनुपर्छ, धरानलाई विकास बनाउनुपर्छ, धरानलाई पर्यटनको हब बनाउनुपर्छ भन्ने हिसाबले सोचेर खाइ नखाइ, जस्तै अहिले यहाँ हाम्रो तारा दाई, तारा राई र नैना राई दुईजना दाम्पत्यलाई धरान चारको तर्फबाट, धनबहादुर राईको तर्फबाट अत्यन्त धेरै भुइँसोरी नमस्ते उहाँलाई, किनभने उहाँले सुमन राईलाई पनि के अरे हौसला प्रदान गर्नुभयो, त्यसले हामी भाव बेल्नुभयो। त्यही हेरेर फेरि अहिले चाहिँ तारा राई भन्दा पनि उहाँको मिसेसले चाहिँ रहेछ क्या बढी होइन, त्यो गर्नुपर्छ।
हजुर,
उहाँहरू खाइ नखाइ छुट्याउनु हुँदैन।
छुट्याउनु हुँदैन, सबैजनाले गर्नुपर्छ।
मूर्तिकार भनेको कला भनेको समान हुन्छ, यो चाहिँ गर्नुपर्छ भनेर दबाब अथवा दिनुपर्छ भनेर जोड गरिसकेपछि अनि नानाको हातमा पठाइदिन्छु।
हजुर, सबैको सम्मान हो। हजुर
नाना एउटा पुलको हुनुभएको छ, जतिचोटि नाना आउँदाखेरि रितो हात आउनु भएको छैन। यो चाहिँ अब यो ढुङ्गे कला पार्क सकेसम्म यहाँको नानाको हात खाली नहोस् भन्ने पनि चाहन्छु। र यहाँहरू सम्पूर्णलाई यति भन्दै आजको अनर तारा राई र नैनालाई के अरे सफल सुस्वास्थ्यको कामना गर्दै अलिक राम्रो बितोस् भन्ने कामना गर्न चाहन्छु। उहाँले जसरी हामीलाई राष्ट्र र राष्ट्रियताको विषयमा उहाँलाई त्यति ठुलो महत्त्व छ, हामीलाई यति सिकाइरहनु भएको छ, हामीले तपाईँहरूले पनि एक खालको कला यस्तो देखाइदिनु भयो, हामीले त थिम मात्रै भन्यौँ, थिम भन्दाखेरि तपाईँहरूले त त्यो त बोल्ने बनाइदिनु भयो क्या, अझ निर्जीव ढुङ्गालाई चाहिँ बोल्ने सजीव जस्तो बनाइदिनु भयो, अनि फर्की फर्की हेर्ने बनाउनु, त्यो त कला हो तपाईँहरूको के। त्यसो हुनाले तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै यहाँका सम्पूर्णलाई आजको यो कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्न होइन, ल घोषणा गर्न चाहेँ।
हजुर।
र भैरव सर र रोजन सरलाई लगायत यहाँ नाना शिव नाना धुरो सरलाई पनि धन्यवाद भन्न चाहेँ। ल हस्।
अब एउटा सट्टैसँग उहाँहरूसँग अनि
दर्शक महानुभाव, अहिले चाहिँ सहयोगको कार्यक्रम, सहयोगसँगै सम्मान कार्यक्रम सकिएको छ र आज चाहिँ कलाकारहरूसँगै वडा अध्यक्षज्यू पनि सम्मान
टिभी भाइ हतारिकन मोबाइल सुनिदिनु नि, मेरो मोबाइल यो
पर खिच्दैछन्।
हुनुभएको छ र
ल।
अहिले फोटो खिच्ने काम
गरिदिनु होला है तपाईँहरूले।
र सहयोग गर्नुहुने दाता हाल अमेरिकामा हुनुहुन्छ, उहाँहरूलाई धेरै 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 धन्यवाद भन्दै अहिलेको लागि चाहिँ यति नै जानकारी दिएँ।
सबैजनाले यहाँ मलाई तपाईँहरूको नाम।
थप जानकारी अर्को भिडियोमा। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको अमूल्य प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्ते।